तलको माथि माथिको तल के के भइरहेको।
त्यही भएर हिजो साइकल चलाएर
आजको भ्लग हाल्दा। हेलो एभ्रीबडी, good morning and welcome to my vlog. म चाहिँ भर्खरै उठेछु होइन, आज चाहिँ अलिक चाँडै उठेको, 9 बजे काममा जानु पनि 8 बजे नै उठेछु। ल टक्क लगाएर टक्क सब मिलाइदिएँ मैले। झालझुर खुल्लै पारेर आएको छ एभ्रीबडीहरू। टक्क लाएर मेरो यहाँनिर प्लान्टहरूमा पानी हाल्नु पनि छ, लुक एट this हेर्न सक्नुहुन्छ होइन। टक्क लाएर सुक्खा सुक्खा भएर बसिरहेको छ। यो अनि यो अनि यो तिनवटा चाहिँ मेरो मनी प्लान्ट ए स्नेक्स प्लान्ट हो होइन, अनि यो एउटा मनी प्लान्ट हो। यो तिनवटा फुलको नाम चाहिँ मलाई खासै थाहा छैन, पानी सानी हालिदिनु पर्ने हुन्छ। अब हल्का सुक्खा सुक्खा भएछ धेरै भन्दा, त्यही हो। टक्क लगाएर मिलाइदिएँ। यस्तो चिसो छ, यस्तो कबाडी भएर टक्क लगाएर ब्रस स्रस पनि गर्नु पर्यो। ब्रस गर्दैछ एभ्रीबडीहरू, लुक एट this. हो कि क्या चट्ट लाएर प्लान्टमा पानी हाल्दैछु म, मर्निङमा टक्क लाएर हाल्दैछु मेरो प्लान्टमा पानी। म चाहिँ एकदम प्लान्ट लभर हो एभ्रीबडीहरू। लुक एट this, चट्ट लाएर हाल्नुपर्छ होइन, यसरी चट्ट लाएर मेरो प्लान्टहरू चाहिँ नमरोस् भन्ने तरिकाले चाहिँ मैले पानी चाहिँ हाल्नुपर्ने हुन्छ। त्यही हो, टक्क लाएर अलिक धेरै धेरै हाल्नुपर्ने हुन्छ। मैले एक एक हप्तामा एकचोटि हाल्छौँ, यति भए चाहिँ मस्तै पुग्छ भनेपछि चट्ट लाएर माथि हालिदिनु पर्ने हुन्छ थोरै थोरै तरिकाले। ओ my God, already यहाँ त घौटिन्छ अनि मैले त्यो भएर हाल्नु मन लाग्दैन कि। हालियो, यहाँ पनि घौटिन्छ कि फेरि, यहाँ हालियो, यहाँ पनि हाल्नुपर्ने हुन्छ कि फेरि। या मेरो मनी प्लान्टमा धेरै ए स्नेक्स प्लान्टमा धेरै चाहिँदैन, मनी प्लान्टमा चाहिँ थोरै भए पुग्छ। ओ my God, पानी आइजान म्या काडक्स, थोरै मात्रै, अब धेरै होइन। यसो हो क्या, यति मेरो मस्तै पानी पुग्छ। टक्क दामी दामी छ एभ्रीबडीहरू। त्यही हो, अब चाहिँ 8-10 जति भयो होला। अब चाहिँ कपडा सपडा लाएर चलिदिनु पर्ने हुन्छ। आज म बजे पहरीमा गएर धमाकादार भिडियो बनाइदिन्छु नि त एभ्रीबडीहरू, टक्क लाएर। त्यही हो, अब रेडी भइसकेपछि भेट्छु, किनभने पानी पनि तान्नु पनि छ, पानी चाहिँ तानेर भेट्छु है त हजुरहरूलाई। खोइ त कहाँबाट म्याक काटोस् बन्द गर्ने। अब यो चट्ट निस्किनु लागेको म चाहिँ रुमबाट होइन। यसमा चाहिँ मैले यो मेरो माइक र त्यो बोकेर हिँड्न लागेको छु, मेरो त्यो भ्लग बनाउने स्ट्यान्ड होइन। त्यो चाहिँ किन भनेदेखि त्यो चाहिँ मेरो माइक चाहिँ बिग्रियो होइन, जुत्तै लाएन सब यार, जुत्ता यो चप्पल लाएर काममा जानु लागेर चाहिँ लास्ट कमेडी यार, पर्दा नलाउँ। अनि त्यो चाहिँ किनभने त्यो चाहिँ किन लान्ला भने हिजो भर्खर मैले अर्डर गरेँ, हिजो भर्खर नयाँ किनेको थिएँ मैले त्यो तलको त्यो एडेप्टर भन्ने नै त्यो नयाँ किनेको थिएँ। त्यो एडेप्टर भन्नाले त्यो चाहिँ चार्जरको टाउको होइन कि, हामी फोनमा त्यो घुसाएर अर्को वाला त्यो घुसाउनेवाला चाहिँ होइन किनेको थियो, त्यो चल्दै चल्दैन कि। अनि त्यो एकचोटि नवीन सरलाई देखाउनु लैजाउँ भनेर चाहिँ मैले यसमा बोकिरहेको छु होइन एयरबडहरू। त्यही अब चाहिँ चलिदिनु पर्ने हुन्छ, पानी सानी तानेर पुरै क्लियर चक गऱ्यो है। त्यही हो, यताउता गर्दा गर्दा 8:30 भइसकेछ होइन। अब जान्छु टक्क लाएर उता गएर भ्लग स्लग बनाउँछु राम्रोसँग। त्यही हो, अब भ्लग स्लग त बनाउनै पऱ्यो एभ्रीबडीहरू। के हो सट्ट आज चाहिँ फोहोर सोहोर पनि निकाल्दै लुक एट this. आज चाहिँ फोहोर आउने दिन हो कि क्या हो त्यो मलाई थाहा छैन। आज सोमबार मङ्गलबार के हो, तर फोहोर चाहिँ आउँछ। त्यही हो, चल्दैछु म। आज चाहिँ मेरो यहाँ घुम्ने भन्ने मेरो प्लान हो। टक्क लगाएर परेवाहरू चरिरहेको छ, सबैजना पूजा गरिरहेछ मान्छेहरू होइन। चट्ट लगाएर भ्लग बनाउँदै हिँडिरहेको छु। आज एक राउन्ड हान्छु म होइन, एक राउन्ड यताबाट गएर यताबाट निस्केर यही गेटबाट बाहिर जान्छु म चाहिँ होइन। मेरो प्लान चाहिँ त्यस्तो छ आजको। हिजो क्या मजाले घाम लागेर थियो, आज त घामै लागेर हिँड्छ यार। पुरै ग्लोभ्स लाउँदा नि यस्तो चिसो भइरहेछ मेरो हात, यस्तो चिसो भइरहेछ। परेवाहरू चट्ट लाएर चरिरहेछ होइन। आज चाहिँ किन म यो चाँडै 8 बजी उठेर आएको भन्दाखेरिमा चाहिँ हुन्छ नि, आज महिनाको लास्ट दिन हो नि त। महिनाको लास्ट दिन पनि मान्छेहरू लेजी भयो भने, अल्छी भयो भने एक्स्ट्रा 30 दिन लेजी हुन्छ अरे कि, फेरि आउने सुरुवात हुने महिनामा चाहिँ त्यही हो। अब चाहिँ म घुम्न सुरु हुँदैछ होइन। एक्स्ट्रा 30 दिन लेजी अल्छी हुन्छ अरे होइन। त्यही भएर म चाहिँ आज 8 बजी उठेर टक्क लाएर भ्लग पनि बनाउँछु, एकचोटि मन्दिर पनि घुम्छु, अनि काममा नि छिटो पुग्छ भन्ने सेन्सले चाहिँ म बोक आएको छु होइन। सबै कुरा सबै चिजको फाइदा हेरेर चाहिँ हुन्छ नि, मेरो भ्लग पनि बन्छ प्लस होइन। त्यहाँ मलाई एउटा प्लस पोइन्ट हो, मलाई छिटो उठेर केही घाटा छैन, एउटा भ्लग बन्छ मेरो एउटा। अनि त्यसपछि भनेको दोस्रो भनेको म अलिकति अब यो लास्ट दिन छिटो उठ्यो, प्लस पोइन्ट त्यसमा छ, म अब अरू दिन अल्छी हुँदैन अरे त्यस्तो सुनेको है, त्यो चाहिँ होइन, त्यो भयो होइन। दुईवटा भयो मेरो प्लस पोइन्ट। अनि काममा छिटो पुग्छु म आज, एक राउन्ड दुई राउन्ड हानेर पनि काममा छिटो पुग्छु, किनभने भर्खरै 8:36 37 भएको छ होइन। त्यही हो, अब हात चाहिँ नदुख्नु पऱ्यो, एक राउन्ड हानिसकेपछि त्यति मात्रै हो मेरो भनाइ। टक्क लाग्यो यतापट्टि यस्तो बवाल घाम लागिरहेको छ होइन। तिनवटा त मेरो आफ्नो लागि प्लस पोइन्ट भइसक्यो। अर्को भनेको मेरो युट्युब फ्यामिलीहरूले नयाँ हेर्न पाइन्छ, नयाँमा घुमेको, नयाँमा यस्तरी घुमेको लुकुटी हेर्नु न, यस्तरी घुमेको नयाँ नयाँ चिजहरू होइन। त्यही हो, माया कसम खत्रै छ यार। यतापट्टि साइडमा चाहिँ घाम लाग्छ, यो साइडमा चाहिँ भ्लग बनाउँदैन भने चाहिँ बब्बालै पातो हुन्छ होइन। एक राउन्ड हानिदिन्छ अनि त्यसपछि चलिदिनु पर्ने हुन्छ क्या, जति भयो नि होस् होइन। आज चाहिँ म चाहिँ ब्याङ्कमा जानुपर्ने काम पनि छ एभ्रीबडीहरू। ब्याङ्कमा चाहिँ किन जानुपर्छ भन्दाखेरिमा चाहिँ मेरो जुन पहिलाको मेरो सिद्धार्थ ब्याङ्क थियो, त्यहाँ चाहिँ मेरो फोन हराएर चाहिँ त्यो मेरो त्यो सिमको कारणले चाहिँ मेरो सिम पनि चोरी भएको थियो नि त, त्यो सिमको कारणले चाहिँ मेरो फोन ब्याङ्क ब्लक भएको थियो। अब मेरो यो नयाँ सिम, यो मेरो आफ्नै पर्सनल सिम छ, यो सिम लगेर चाहिँ मैले खोल्नुपर्ने हुन्छ। यो सिम लगेर खोलिसकेपछि चाहिँ मलाई एकदम धेरै प्लस पोइन्ट हुनेवाला छ। अनि हिजो गएको, हिजो गएर मैले फर्म ल्याएँ, फर्म ल्याएर अनि आज चाहिँ परिचयपत्र 17 ए राष्ट्रिय परिचयपत्र लिएर भनेको छ, त्यसको फोटोसोटो खिचेर नागरिकताको फोटोसोटो खिचेर चाहिँ मैले राखिसकेको छ। हजुरले चाहिँ यस्तो छ बोर्डहरू होइन, यसो सरर राउन्डिङ हान्न पनि पाइन्छ कि, यहाँनिर चाहिँ टिकट काटेर हो कि पैसा तिरेर हो के छैन, म त्यो चाहिँ मलाई थाहा भएन। त्यस्तो खालको जस राम्रो इन्भाइरोमेन्ट छ। घाम पनि कट्यो, अब टक्क लाएर यस्तो यस्तो छ होइन, रुखै रुख छ यस्तोवाला। अनि मैले के कुरा गर्दै थिएँ भन्दाखेरिमा चाहिँ ब्याङ्कको कुरा गर्दै थिएँ होइन। मेरो ब्याङ्कको कुरा चाहिँ त्यही हो मैले भनेको, अब मलाई प्लस पोइन्ट हुन्छ। हिजो गयो म नागरिकताको, आज बिहान नागरिकताको फोटो खिच्यो, अनि त्यसपछि परिचयपत्रको फोटो खिच्यो, टक्क लाएर भन्नुपर्दा परिचयपत्रको सबैको फोटो सोटो खिच्यो। अनि आजै जानुपर्ने हुन्छ, हिजो फर्म सर्म भरिसक्यो। आज चाहिँ यसो दिउँसोतिर चाहिँ निक्लेर खाता खोल्नुपर्ने हुन्छ होइन। मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ यही हो क्या, यस्तो राउन्डिङ भनेर फेरि यहाँ आउनुपर्छ कि लुकुटिस यो हो क्या, बाहिरबाट हेर्नु त्यस्तो होला छ क्या, यस्तो होला छ क्या, दामी छ क्या, स्पेसल छ कि। तर मलाई हामीहरू कसैले पनि देख्दैन होइन, अलिक देख्यो भने चाहिँ गर्छ मान्छेहरू। त्यो यस्तो राउन्डिङ हान्छु कि एभ्रीबडीहरू, मैले लुकुटिस हेर्नु न, यस्तो राउन्डिङ हान्छु कि। अनि त्यही हो मैले भन्ने चाहिँ त्यही नै हो होइन। ब्याङ्क खाता साता खोलिसकेपछि चाहिँ मलाई धेरै कुराहरू प्लस पोइन्ट हुन्छ होइन, यताउता नि भइरहेको छैन। अनि फेरि अब छुट्टी लिएर अब यो अर्को महिना आजबाट भोलि त अर्को महिना लाग्छ नि त, भोलि अर्को महिना लागेपछि कहिले हुन्छ, जस एक दुई हप्ता एक हप्ता पछाडि चाहिँ म फेरि उता भैँसबारी जानुपर्ने हुन्छ। मेरो तिनवटा ब्याङ्क अनलक गर्नुपर्ने छ, मलाई तिनवटा ब्याङ्कले चाहिँ ब्लक हानिदिएको छ पैसा नहालेको भन्नाले भनेर, पैसा किन नहालेको भनेर भन्दाखेरि चाहिँ मेरो एटिएम कार्डको र मोबाइल ब्याङ्किङको पैसा चाहिँ म के अरे वर्षैपछि काट्छ नि त, कति कति काट्छ, त्यो पैसा नि त्यो काट्ने पैसा नि नभएर चाहिँ मलाई ब्लक हानिदिएको छ तिनवटा ब्याङ्कले, सानीमाले अनि त्यसपछि प्रभुले अनि एउटा के थियो अर्को नामै बिर्सेँ, ब्याङ्कको नामै बिर्सिसकेँ। त्यही हो, फेरि म यहीँ आइसकेँ होइन लुकुटिस, यहाँबाट चाहिँ म बाहिर निस्किन्छ त्यही एभ्रीबडीहरू। त्यही हो, यसो घन्टी सन्टी बजाउँ होइन मन्दिरमा, राउन्डिङ राउन्डिङ हान्छु कि म चिसो भएको छ मेरो हात चाहिँ लास्टै ओभरै चिसो भएको छ होइन। तर म खासै टिका सिका त लाउँदिनँ भए पनि मन्दिरलाई यसो नारायण नारायण मन्दिर सन्दिर छ टक्क लगाएर यस्तो यस्तो लुकुटिस यसरी बजाउनु हुन्छ नि। अब यो चलिदिनु पर्ने हुन्छ, यहीँबाट छिरै गरी यहीँबाट निस्केर चाहिँ चलिदिनु पर्ने हुन्छ कामतिर। त्यही एभ्रीबडीहरू है त, अब एकछिनपछि भेटौँला। हेलो हेलो चटल, अब चाहिँ छुट्टी भइसक्यो होइन। मेरो जहिले फ्ल्यास लाइट बल्छ कि फोनको यार भनेको खोइ टक्क छुट्टी भइसक्यो होइन।
हो, किन रहेछ त्यस्तो?
अब चाहिँ किनभने मैले काममा चाहिँ भ्लग बनाएन, अबदेखि म चाहिँ बाहिर बाहिरको कन्टेन्ट मात्रै निकालेर भ्लग बनाउने गर्छु। त्यही हो, अबदेखि चाहिँ म भित्र भ्लग चाहिँ बनाउँदिनँ होइन। त्यही हो, भित्र बनाउँदा अलिक अनकम्फर्टेबल होइन। टक्क लगाएर साइकल हेर्नु पछाडि
हेलो गाइस, नयाँ साइकल हो, कतिमा किनेको ब्रदर?
25,000मा ठ्याक्कै, अनि ठ्याक्कै 25,000 पऱ्यो नि त।
25,000 हो, ठ्याक्कै 25,000 होइन?
भोलि भ्लग आउँछ कि नि हाम्रो युट्युबमा?
आउँछ त भोलि। अलि स्पिड चल्नु न तिमी।
होइन, अस्तिको तिमीले निकालेको थिएन नि त, त्यही भएर क्या,
फेरि डिलिट गरेर फेरि अर्को हालेको होइन मैले, त्यहाँ आउँदैछ फेरि बाइक है ठक्क लगाएर।
त्यही भएर।
त्यही हो, हामीले चलाउनु पर्ने हुन्छ एभ्रीबडीहरू टक्क लगाएर यहाँनिर छ साइकल होइन, पालै पालो चलाउँदै जान्छ, किनभने हामी दुईजना बस्यो भने चाहिँ फेरि अलिकति गाह्रो हुन्छ चलाउनलाई।
यस, अनि त्यही भएर पछाडि बस्ने छैन नि त होइन,
छैन अब हाल्दैन त्यो डन्डी।
त्यही हात मिल्दैछ होइन, मिल्छ होइन हालिदिनु कति पर्छ ब्रदर?
डन्डी मात्रै हाल्नु त मिल्छ के, धेरै पर्दैन, 50-60 रुपियाँ। त्यो फलामको डन्डी मात्रै यसो हाल्ने हो नि त, त्यहाँ उतानिर उतै हाल्ने हो तल होइन, तल उहाँनिर गियरनिर चाहिँ हाल्ने हो।
यता पछाडि हो।
टक्क चढिरहेको छ साइकल,
ए त्यो साइकल नयाँ हो होइन ब्रदर?
एकदम धेरै नयाँ छ यार यो त यार।
कसम चलाएको होइन भन्थ्यो कि उसले, चलाएको छैन भन्दै थियो उसले।
राम्रो छ, एकदम धेरै राम्रो छ कि साइकल चाहिँ।
अनि चल्नु राम्रो चल्छ,
बाइकले ठोक्दैला पछाडिबाट बाइक आइरहेको छ न। हिजो भर किनेको साइकल फेरि दुई टुक्रा होला नि त नि। त्यही हो, यसरी दुईजना भयो भने चाहिँ भ्लग बनाउन अलिक कन्फिडेन्ट बढ्छ क्या बोल्न पनि होइन।
यस मजा आउँछ होइन।
टक्क लगाएर मजा आउँछ, धेरै नै मजा आउँछ नि होइन।
अनि
अलि यता आउन तिमी त कस्तो रहेछ यार।
गाह्रो भइरहेको छ।
त्यही हो, यो कामभित्र चाहिँ अलिकति प्रोफेसनल हो, बाहिर चाहिँ बच्चा जस्तो बिहेभियर क्या हाम्रो चाहिँ, कस्तो अलिक बच्चै छ नि त होइन।
अनि 20 वर्षको भने बच्चा होइन।
त्यही भएर हामी चाहिँ अलिक बच्चै छ कि भित्र काम गर्छ जुन अब हामी ड्युटी आवर्समा हुन्छ त्यो टाइममा चाहिँ अलिक म्याच्योर होइन, फुल म्याच्योर, अलिकति कन्फिडेन्ट अलिकति हुन्छ नि, अलिकति प्रोफेसनल पाराले काम गर्ने हुन्छ नि, आफ्नो लेभल पनि त्यस्तै त्यस्तै तरिकाको छ नि त होइन। त्यही भएर त्यही तरिकाले काम गरिन्छ। अनि टक्क फेरि बाहिर निस्केपछि फेरि हामी त्यो लेभलको नि त्यो हुन्छ नि जुन काम गरिरहेको छ हामी, जुन एउटा त्यो ठाउँमा बसेर त्यो ठाउँको लायक पनि छ र भन्ने टाइपको छ कि हामी चाहिँ बच्चा जस्तो बिहेभियर हुन्छ नि, आउँ आउँ गरिदिने, के हो बोल्ने, मजाक मात्रै गरिदिने हरेक टाइम होइन।
अनि म तर मजा आएन ब्रो, तर आज काम गर्न होइन,
लास्ट मजा आयो है, बिजी पनि भयो, धेरै अर्डर आयो, धेरै बिजी भइहाल्छ।
तर आज धेरै अर्डर आयो होइन ब्रो, हिजो अस्तिको भन्दा धेरै अर्डर हो कि।
अनि पनिर सिजलर रे, यो रे त्यो रे, यस्तै यस्तै हो क्या।
अनि
यो चाहिँ हाम्रो भ्लग चाहिँ भोलि आउँछ युट्युबमा।
भोलि आउनु पऱ्यो बिहान होइन,
भोलि आउँछ, बिहान आउँछ, किनभने म राति गएर राम्रोसँग एडिट गर्छु के।
अनि बिहान अपलोड गर्ने होइन,
बिहान अपलोड गरेर हिजो त सब अपलोड बिग्रियो नि त मेरो त नि, तल्लोको माथि माथिको तल्लो के के भइसक्यो।
त्यही भएर हिजो साइकल चलाएर
आजको भ्लग हालिरहेको छैन।
हो भने
टक्क लाएर बुढो चाहिँ यहाँनिर छ होइन। के भने मलाई साइकल चलाउनु चाहिँ नदिँदा नि, चलाउन त लु ल चल।
दिने है चलाउनु त। ल अब उकालो पनि आयो होइन,
उकालो त डढाउँदै जानुपर्छ यार, किनभने ल टक्क लाएर भ्लग बनाऊ यहाँसम्म त।
त्यही भएर
टक्क लाएर भ्लग बनाऊ है तिमी, अलि राम्रो आउनु पऱ्यो है। ल
Hello guys, this is Jeevan Saud.
last गाह्रो लास्टै यो सारन चलाएर रहेछ नि त, त्यही भएर हो के।
हो
गियर डाउन गर्नु पऱ्यो नि त होइन, एभ्रीबडी टक टक लाएर। म चाहिँ अलिकति साइकलको राइडरै हो कि जमानाको चाहिँ, यसरी चलाउँथेँ कि मैले चाहिँ टक्क दुईवटा हात छोडेर दामी तरिकाले यस्तो तरिकाले चाहिँ चलाउँथेँ हामी चाहिँ
बिस्तारै बिस्तारै आउँछ ब्रो। तिमी कहाँ पुग्थ्यौ अरे जमानामा?
जमानामा त यार। भैँसीपाटीबाट भक्तपुर बने पानी साइकलमा त तिमीले बिहे विदाउट काम के हुन्छ नि, बिना रिजनको कुदिने के
कति बजे बिहान? यता आउँदा गाइज बाइक आइरहेको छ होइन। अब के भन्छ
होइन, विदाउट रिजन होइन। नयाँ हुन्छ नि 12-1 बजीको घाममा पुरै मान्छे नि रातो हुने गरी के, पुरै रातो भनेको माथि हुन्छ नि एउटा टमाटर पाकेको टमाटर जस्तो टाइपको के।
भने डर लागेन ब्रो, तर कारले पछाडिबाट र ट्रकले पछाडिबाट हानिदियो भने सकेन।
अनि सकिन्थ्यो त नि। त्यो फुटसलमा तिमीहरू खेल्न आउँछ कि आउँदैन?
यो त फुटसल कहाँ, म त बक्सिङ खेल्छु नि त। अनि हिँड होइन ब्रोदर, हिँड, गो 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 ब्रो।
फुटसल खेल्दैन
पैसा तिरेको छैन, बिना पैसा तिरेतिर अहिले उ गर्दोला नि फेरि। त्यसलाई लाइट माग्नु पर्ने, लाइट मागेको छैन ब्रोदर यार।
भोलि माग न।
लेस डेलिभरी गर्न सजिलो हुन्छ होइन 10 बजेसम्म।
एकदम साइकल आयो, फेरि बाइक आयो साइकलले।
ब्रदर डेलिभरी गर्न सजिलो हुन्छ होइन?
हजुर ल अब चाहिँ मार्दै अब माथि साइकल चलाएरै बनाउने अब।
कहाँ यहाँ?
त्यही हामी चाहिँ साइकल चलाउँदा चलाउँदा हाँसो मजाक गर्दा गर्दा एकदम रमाइलो गर्दा गर्दा ब्रो र म चाहिँ त्यहाँ मेनमा निस्केको छ। मेरो रुम चाहिँ उहीँ पर होइन।
यस
छुट्टिने टाइम आइसकेको छ, ब्रो र म चाहिँ छुट्टिने अब टाइम हुन लागिसक्यो। अलिकति पर गएर चाहिँ हाम्रो रास्ता छुट्टिन्छ होइन। त्यही हो, यताबाट आउने यताबाट उहाँ परबाट हामी यता छौँ, तिमी सिधै आउनु। टक्क लाएर बुढा साइकल के भन्नु छ लास्ट म्यासेज तिम्रो आजको भिडियोमा?
प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, बढी सक्दो सेयर गरेर साथीहरूसँग पुर्याइदिनुहोस्। This is not this is a long time होइन ब्रो।
अहिले दादा कारले हान्दैला फेरि अहिले।
तिमी के एक वर्ष अरे आज मात्र भ्लग बनाउने हो र सधैँ बनाउने होइन, त्यही भएर सब्सक्राइब गर्नुपर्छ च्यानललाई होइन।
अँ अँ
टिकटकमा Deepak Karki all about safe होइन।
अँ
Yes bro, come on.
ल अब चाहिँ छुट्टिने टाइम हुन लाग्यो होइन।
Yes bro.
मेरो रुम चाहिँ आइपुगिसक्यो। ब्रोको चाहिँ अझै साइकलमै गए पनि 15 मिनट लाग्छ ब्रो, लाग्छ 15 मिनट?
यस कुदाउँछु नि म, कुदाउँछु।
15 मिनटमा पुग्छ।
यस
ल okay bro, good night, see you tomorrow, okay bye bye.
night bro, भोलि मिलाउँला है। See you tomorrow. Yes.
है त मेरो भ्लग पनि यतैतिर खतम गर्न चाहन्छु। Bye bye, see you tomorrow एभ्रीबडीहरू, good night, see you tomorrow, talk to later.